अहिले हामी आइपुगेको छौँ इच्छेको जुन प्रब्लम जुन विवादमा भइरहेको थियो हैन, धेरैजनाले यसको विरोध पनि गर्यो, धेरैजनाले भन्यो कि यहाँबाट एउटा आर्थिकको रूपमा पनि हैन यो कोइरीले चलिरहेको छन् भनेर। त यो सबै के हो, साँच्चै नै घटना चाहिँ के हो भनेर है यहाँ हामी उहाँसँग सुन्नेछौँ। नमस्ते।
नमस्कार।
हजुर, तपाईँ यहीँको हुनुहुन्छ?
हजुर, म यहीँको बासिन्दा हो।
कति सालदेखि यहाँ बस्नुहुन्छ?
म त बसेको त धेरै भयो, मेरो बाबाहरू हजुरबाबाहरू नै यहीँ जन्मेको अरे है। भनेपछि हामी यहाँ लगभग 100-150 वर्ष जस्तो भयो यहाँ बसेको गरेको।
100-150। अच्छा, जस्तो कि अहिले जुन प्रकारको है कोइरीले लिएर जुन प्रकारको भन्दैछ कि घरमा हैन धेरै क्र्याकहरू आउँदैछ, भोलिको दिनमा भविष्यमा जस्तो टिस्टामा जस्तो आपदा भयो त्यो प्रकारको कुनै पनि हैन रूप नलोस् भन्दाखेरि चाहिँ यो कहिलेदेखिको विषय चलिरहेको छ र जुन प्रकारको घरमा प्रब्लम भइरहेको छ यो कहिलेदेखिको भएको छ?
हजुर हजुर हजुर। यो चाहिँ यस्तो भएको छ, यो हाम्रो एरिया प्रायः लोवर इच्छे काफ्ले गाउँ चाहिँ अलिकति सिमसार एरिया पर्छ है। र यो पहिला त त्यस्तो केही थिएन, जब यो के अरे यहाँ हाम्रो कोइरी चल्यो, आजभन्दा धेरै 8-10 वर्ष अगाडिदेखि नै चलेको यो कोइरी। तर त्यति बेला चाहिँ मेसिनहरू हालेको थिएन, हातले खनान हुन्थ्यो, हातले ढुङ्गा बलुवा उठाइथ्यो, लगिन्थ्यो। र त्यसमा अब यो जग हाम्रो भैँचालोले गर्दाखेरि पनि पर्यो, तर यतापट्टि सिमसार एरिया पनि भयो र तल कोइरी पनि चल्यो। त्यसले गर्दा चाहिँ हाम्रो जमिन चाहिँ धेरै लच्किँदै लच्किँदै गएर धस्किँदै गइराखेको छ यहाँनिर। र कति पनि खोलाहरूमा जान्छ र अब यहाँ अलिक भित्ता भित्ताको पनि ढुङ्गा माटोहरू, ढुङ्गा उठाउने विशेष गरेर ढुङ्गा उठाए चाहिँ माटो लच्किन्छ र हाम्रो यहाँ जग्गाहरू धेरै नै धस्किन थाल्यो। धस्किन थाल्दा हामीले त्यति बेला पनि बन्द गरेको थियो, मिडिया ल्याएर उहाँहरूलाई जति पनि कोइरीका कन्ट्र्याक्टरहरू हुनुहुन्थ्यो उहाँहरूलाई सूचना दिएर कोइरी बन्द गरेको थियो। अहिले फेरि सुरु भयो यहाँ। अब सुरु हुँदा चाहिँ अहिले चाहिँ के भयो भनेदेखि अब पहिला चाहिँ मान्छेले हातले ढुङ्गा बलुवा निकाल्नुहुन्थ्यो, अहिले चाहिँ के छ भने मिसिनले द्वारा हुँदाखेरि चाहिँ हाम्रो जब तल मिसिन चल्छ यहाँ जमिन थर्किन्छ, हामी चाल पाउँछौँ त्यो विषयहरू। जमिन थर्किँदाखेरि धेरै नै पहिला जतिको थियो अहिले त्योभन्दा धेरै बढी मात्रामा यहाँ जमिन लच्किन थालेको छ। त्यसले गर्दा हामीलाई त अब आपत्ति भयो, अलिकति पुँजी हुने मान्छेहरू यहाँबाट निस्किन थाले, पलायन हुन थाले। तर यहाँ सबै मान्छे त्यो सम्पन्न छैन, गरिब दुखी मान्छे त्यसै पनि बस्तीमा अलिकति दुखी गरिब नै मान्छे होइन्छ। र त्यहाँ अब खेतीपाती गरिँदै थियो, खेतीपाती पनि अहिले त्यो जमिन थर्केको कारणले गर्दा यहाँ पानी अडिँदैन खेतमा, उत्पादन शक्ति जे हुन्छ जमिनमा त्यो एउटा मलको प्रभाव हुन्छ, त्यो प्रभाव पनि जमिन लच्केर धस्केर त्यो दबेर जाँदैछ। यहाँ मल छैन, उत्पादन शक्ति छैन यहाँ। र खेतीपाती पनि हुनु पनि छोड्यो, मान्छेले खेतीपाती नभएपछि लाउनु पनि छोड्यो, अब लाउनु सक्दैन, किनभने जब आफ्नो खर्च उठ्दैन तब यहाँ लाउने त्यो स्थिति नै भएन। र हामीले त्यो हुँदाखेरि चाहिँ यहाँ हामीले पञ्चायतलाई आपत्ति जनायौँ। पञ्चायतलाई आपत्ति जनाउँदा पञ्चायतद्वारा चाहिँ यो कार्यक्रम अगाडि बढेर गएको छ।
के चाहिँ भन्ने पञ्चायतले चाहिँ के गर्यो?
पञ्चायतले अब उहाँहरूले थुङथुङको मान्छेहरूलाई बोलाएर यो कार्यक्रम चाहिँ कसरी के कसो हो भनेर उहाँहरूले पनि अब उहाँहरूलाई पनि अब अलिकति ज्ञान लिनु पर्यो, अलिकति ठुला बडाहरूसँग है। लिँदाखेरि चाहिँ अब पञ्चायतले अलिकति यसको पहल गर्दाखेरि बाहिरबाट मान्छेहरू आउनुभएछ, हामीलाई पनि थाहा छैन त्यो है। के अरे दार्जिलिङबाट एडवर्ड, अजय एडवर्ड आउनुभयो, त्यहाँबाट हाम्रो संसद आउनुभयो राजु विष्ट, उहाँहरूले सबै भ्रमण गर्नुभयो, यो एरिया हेर्नुभयो, उहाँहरूको आफ्नो आँखाले हेर्नु भएको छ यो चिज। हामीले भनेको मात्रैमा विश्वास भयो या भएन, तर आफू आएर उहाँले निरीक्षण गर्नुभएको छ यहाँ।
तर उनीहरू त पोलिटिकल पार्टी हो, उहाँले समाधान त गर्दैन होला, गर्नु।
खै अब त्यो चाहिँ अब हामीले अब खासै गरी हामीले उहाँलाई जनाएको पनि होइन, उहाँले हाम्रो आपत्तिलाई सुनेर, हाम्रो बिजोकलाई सुनेर चाहिँ उहाँहरू आएर सजाय
तपाईँहरू के चाहन्छ अहिले चाहिँ यसको समाधान चाहिँ कुन रूपले चाहिँ होस् जस्तो लाग्दैछ?
हामीलाई कोइरी रोकिदियोस् होइन। अब प्रकृति प्रकोप भन्ने कुरो कसैले रोकेर रोकिने कुरा होइन है। अब कोइरीले यता प्रकृति प्रकोप पनि भयो, यता कोइरी पनि चलिदियो भने त्यसै पनि हाम्रो जमिन थर्किराखेको हुन्छ। त्यहाँबाट प्रकृति प्रकोप भए पनि भइदियो भनेदेखि चाहिँ हामीलाई चाहिँ अब यहाँबाट चाहिँ हामी चाहिँ बास उठ्नै पर्छ। र यो चाहिँ अब अरू प्रकृति प्रकोप भनेको त हामीले रोकेर रोकिने कुरा होइन हो है। र कोइरी चाहिँ रोकिदिएदेखि चाहिँ हामीहरू एकदमै यसमा खुसी छौँ है। यहाँको जनवासीहरू सबैजना यसमा खुसी छौँ, किनभने अब यो चाहिँ मान्छेले गर्ने कुरा हो है, मान्छेले गरिने कुरा हो। हामीलाई कोहीसँग मन दुखाउ छैन, कसैसँग रिसाउ पनि छैन, केही पनि छैन। त्यो गर्दाखेरि पनि हाम्रै मान्छेले गरी खान्छ त्यहाँ है, बाहिरको मान्छे आउँदैन, यहीँको मान्छेको हो त्यो। तर पनि हामीलाई के हुन्छ भने अब त्यो एकजना दुईजना तिनजनाको आय सोचको हिसाबले हामी सबै गाउँै उठ्नु चाहिँ अलिक मिलेन है।
अच्छा,
किनभने हामीले मैले अघि तपाईँलाई अघि नै भने, किनकि यहाँनिर हामी सबै त्यो छैनौँ, हामी एकदमै गरिबीभन्दा गरिबी अवस्थाको मान्छेहरू पनि यहाँ छौँ। अब यहाँबाट बाहिर गएर कहाँ गएर के गर्ने है।
कोइरी चाहिँ कसले खन्दैछ, कसको?
अब अहिले सुन्नुमा आउँदैछ हाम्रो यहाँ शशि लेप्चा, यसको ठेकादार चाहिँ शशि लेप्चा हुनुहुन्छ अरे भनेर चाहिँ सुनिँदैछ है।
उहाँसँग बात मार्नुभयो?
उहाँसँग चाहिँ अब हाम्रो चाहिँ बात भएको छैन।
चेष्टा पनि गर्नुभएको छैन?
हजुर, त्यो चाहिँ अब हामीले प्रधानलाई हाम्रो आपत्ति जनायौँ है। प्रधानले त्यसको आगेबाट कता कता के के कसो कसो भएर चाहिँ यो कार्यक्रम हुँदैछ है। हामीले पनि सायद गल्ती गऱ्यौँ होला है, उहाँलाई सूचना दिनुपर्थ्यो। हुन त गल्ती त दुवैपट्टिकै होला, किनभने उहाँले पनि जानी जानी कोइरीमा हात हाल्नुहुने थिएन है। अब हामीले पनि सायद गएर सोध्नु पर्थ्यो होला, गल्ती भयो होला त्यसमा होइन। तर उहाँले चाहिँ अब गल्तीको पछि नलागेर कसरी समस्याको समाधान गरौँ त्यसको पछाडि लागेको भएदेखि चाहिँ हामी पनि खुसी, किनभने उहाँलाई पनि अब अहिले बुझ्दाखेरि हाम्रो एमएलए, हामीलाई एमएलएलाई त हाम्रो 5 वर्षको लागि हाम्रो एउटा सर्वस्व जिम्मेवारी सुम्पिएको हुन्छ होइन। उहाँले पनि आफ्नो कर्तव्य पुरा गरिदिनु भए आउँदा दिनहरूमा पनि त उहाँलाई त्यो जग्गामा हामी राख्ने कोसिस गर्छौँ। अहिले पनि त्यस्तो केही छैन, उहाँले हात हाल्नु भएको छ तर काम त सुरु गर्नुभएको छैन। अब काम सुरु गरेपछि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एकदमै तपाईँहरूले अहिले पनि गएर हेर्नुहोस् त्यो जग्गाहरू कस्तो खालको स्थितिमा छ, लच्किरहेछ, बगिरहेछ। अहिले पानी आएको छैन र पनि यो स्थिति भइरहेको छ। अब बर्खाकालमा पानी आउँदा कस्तो स्थिति हुन्छ होला तपाईँहरूले पनि अनुमान लगाइदिनुहोस् त्यसमा
तर उहाँले जस्तो भन्नुभयो कि उहाँ जस्तो तपाईँले भन्नुभयो काम सुरु भएको छैन होइन, तर जस्तो कि काम सुरु भएको छैन तर पहिलादेखिको यो त स्थिति भइरहेको छ। जुन प्रकारको तपाईँहरूलाई होइन टेन्सन पनि लागिरहेको छ, चिन्तनमा हुनुहुन्छ कि भोलिको दिनमा कुनै यस्तो आपद विपद नहोस् होइन, ताकि यो चाहिँ होइन सिङ्किङ जोन भए हुँदाखेरि उहाँले पनि भनेको छ म त्यहाँ काम सुरु पनि हुनु दिन्न भनेर चाहिँ यस्तो भनि पनि राखेको छ। भन्दाखेरि आज कस्तो खाले स्टेप आज तपाईँहरू चाहनुहुन्छ यो सेफ्टीको लागि?
होइन। यस्तो हो कि काम सुरु भएको छैन भन्नाले चाहिँ जहाँनिर चाहिँ हाम्रो मूल कार्य छ, जहाँनिर चाहिँ एकदमै बगिरहेछ त्यहाँ चाहिँ आइपुगेको छैन। काम सुरु त हुँदैछ, तल काम गरिरहेछ है, काम भइरहेछ।
अच्छा अच्छा, तल हुँदैछ तर काम, तर त्यसले पनि यहाँ इफेक्ट पर्दैछ।
हामीले कतिपयले हजुर एफेक्ट पर्दैछ, थर्काउँदैछ, जग्गा थर्काउँदैछ है।
अच्छा,
अब अहिले त हाम्रो यहाँ जब यहाँबाट हामी सिधा मुनि अहिले तपाईँहरू जानुहुन्छ है, अब हाम्रो जग्गाको सिधा मुनि आएर त्यो खालको थर्का भयो भनेदेखि त हामीलाई त सिधै नै यहाँबाट यो भूमि त पुरै भैँचालो चल्छ। अब त्यसकै कारणले, किनभने हामीलाई थाहा हुँदैन, दुरु दुरु भएर भैँचालो हल्लिरहन्छ तलबाट होइन, जमिन त हल्लिरहन्छ तल। जब ढुङ्गाहरू फुटाइन्छ, त्यो ढुङ्गा तानिन्छ, त्यति बेला यहाँ एकछिन थर्कमान हुन्छ, यहाँको थर्काइ हुन्छ जमिनलाई। अब यो चाहिँ अब हामीलाई त्यति याद हुँदैन। अहिले यो जब जमिन हामीले धस्किन थाल्यो अन्त त्यसले हामीलाई प्रभाव पार्दैछ भन्ने कुरो चाहिँ हामीलाई जानकारी हुँदैछ। अब अहिले त तल तल हुँदैछ यो कार्यक्रम, यो जमिनको सिधा मुनि आएको छैन। तर उहाँहरूले चाहिँ पिल्लर गाड्नु भएको छ यहाँ माथिसम्म, धेरै माथिसम्म गाड्नु भएको छ पिल्लर। अब त्यो जुन चाहिँ कार्यक्रम खनान कार्यक्रम चाहिँ यहाँबाट बढ्दै बढ्दै माथि पुग्यो भनेदेखि चाहिँ खरे खोलासम्म पुग्यो भने त हाम्रो त यहाँबाट त उपाय छैन, अरू केही उपाय नै छैन। अब यहाँबाट भाग्न सक्ने अलिक पुँजी भएकाहरू सायद भाग्लान्, यहाँबाट पलायन होलान्, तर यी सबै मान्छे त्यो सम्भव छैन।
सम्भव छैन।
अब यहाँ अब हजुर
र तपाईँहरू त्यही अब एउटा तपाईँहरूले यही रिक्वेस्ट गर्नुहुँदैछ कि अब त्यहाँ चाहिँ काम नभइदोस् होइन, काम पनि नभओस्, कोही चाहिँ रोकिदोस् भने।
कोइरी थामिदियोस् है, कोइरी रोकिदियोस्
अनि यसको लागि पञ्चायतले पनि पहल गरिरहेको छ र विभिन्न राजनीतिक दलहरूले पनि पहल गरिरहेका छन्।
हजुर। पञ्चायतलाई अब यहाँको हजुर उहाँहरू चाहिँ अब शुभचिन्तकको नाताले आएर हेरिदिनु भयो है।
आएर चाहिँ त्यो हजुर अच्छा अच्छा
अब उहाँहरूले हामीलाई सायदै मलाई लाग्छ उहाँहरूलाई हामीले बोलाएको चाहिँ होइन, तर उहाँहरूले यहाँको कार्यक्रम अहिलेको यो अब 5G को जमाना छ, यताउता हलचल भइहाल्छ, त्यसले गर्दा उहाँहरू आएर यहाँको निरीक्षण गरिदिनु भएको जस्तो मलाई लाग्छ है।
अच्छा, आफै आइदिनु भएको हुन्छ। हवस् त, धेरै धन्यवाद समय दिनु।
हुन्छ, र यसमा यति नै हो हाम्रो यो खनान कार्यक्रम बन्दी भइदियोस्। हामीलाई कसैसँग रिस राख्छ छैन, केही छैन, तर हामीलाई आफ्नो जीवन यहाँ बचाउको लागि हामीलाई एकदमै साह्रो परिरहेको छ। र यो हाम्रो तपाईँहरूलाई बिन्ती पनि छ, एउटा कुनै पनि विभागीय कर्मचारीहरूलाई हाम्रो विशेष बिन्ती छ पब्लिकको विषयबाट। हुन्छ, धन्यवाद।
ल हुन्छ, धेरै धन्यवाद।